श्री कृष्ण जन्माष्टमीको दिन यो 7 काम हजुरहरूले गल्तीले पनि भुलेर पनि नगर्नुहोला। पहिलो नम्बरमा यस दिन चाहिँ श्रीकृष्ण भगवानको पूजा गर्दाखेरि कालो निलो वस्त्रहरू लगाएर नबस्नुहोला पूजामा। दोस्रो नम्बरमा यस दिन चाहिँ हजुरहरू व्रत बस्नुहुन्छ भने दिउँसो नसुत्नुहोला, झुठो नबोल्नुहोला, कसैसित झगडा नगर्नुहोला। तेस्रो नम्बरमा यस दिन चाहिँ हजुरहरू सकभर व्रत बसेको राम्रो, अन्न नखानु, फलाहार गर्न सक्नुहुन्छ। चौथो नम्बरमा यस दिन चाहिँ हजुरहरू काम वासनामा नजानुहोला, यौन सम्बन्ध नबनाउनुहोला, व्यसन नशायुक्त पदार्थ नखानुहोला। पाँच नम्बरमा यस दिन चाहिँ श्रीकृष्ण भगवानको रात्रि मध्यरात्रिमा जन्म भएपछि व्रत नतोड्नुहोला। अर्को दिन हजुरले चाहिँ बिहान सूर्योदय भएपछि बल्ल व्रत तोड्न सक्नुहुन्छ। 6 नम्बरमा यस दिन चाहिँ हजुरहरूले भुलेर पनि माछा मासु, लसुन प्याज, अन्डा इत्यादिहरू नखानुहोला। 7 नम्बरमा यस दिन चाहिँ बच्चा बच्चीलाई गाली गर्ने, पिट्ने कुट्ने काम नगर्नुहोला। बच्चा बच्चीलाई सकेसम्म श्री कृष्ण राधा स्वरूपमा सजाउने र पूजा गर्ने। यो 7 गल्ती गर्नुभयो भने हजुरको चाहिँ जीवनमा कष्ट, दुःख, बिमारी इत्यादिहरू, ऋण इत्यादिहरू भित्रिन सक्छ। श्री कृष्ण भगवानको आशीर्वाद, कृपा, प्रसाद प्राप्त हुँदैन। त्यही भएर विशेष रूपमा यो 7 गल्ती नगर्नुहोला। सम्पूर्णमा कृष्ण जन्माष्टमीको हार्दिक मङ्गलमय शुभकामना। धन्यवाद।